नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
ढली नै रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ। हामीले सुन र पित्तल बीचको फरक हामीले छुट्याउन सक्नुपर्छ। दिन र रात र कालो र सेतो बीचको चाहिँ तपाईँको फरक छुट्याउन सक्नुपर्छ। र
अहिले हामी साथीहरू यहाँनिर यहाँ गाईघाट पिपल चोकमा आइपुग्यौँ र हाम्रो भिड हामी आइपुगेका छौँ यहाँनिर। श्रमको आभास, माटोको सुगन्ध, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, श्रम संस्कृति अभियानमा गाईघाट उदयपुरमा आइपुगेका छौँ साथीहरू।
चाहन्छु आजको यो चाहिँ नि श्रम संस्कृति अभियान भन्ने ब्यानरमा भइराखेको सभाको अध्यक्ष हाम्रो बुद्धि सर लगायत यो स्टेजमा आसन ग्रहण गरिरहनुहुने मैले मान्नुपर्ने मान्यजन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो प्रसन्न भट्टराई सर, उहाँ विराटनगरवासी हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, अत्यन्तै कट्टर समर्थक हुनुहुन्छ, लगायत यहाँ स्थानीय महानुभावहरू, स्टेजमा बसिरहनुहुने महानुभावहरू, मैले मान्नुपर्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र अहिले त जेनजी पनि छ, सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म। पत्रकार मित्रहरू, सुरक्षाकर्मी, व्यवसायी, सम्पूर्ण जो जति आज यो हामी गाईघाटको यो पिपल चोकमा उपस्थित भएका छौँ, सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार, हार्दिक सम्मान, हार्दिक धन्यवाद। थुप्रै कुराहरू राख्न मन लागेको छ, तर समयले पुग्दैन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि थुप्रै कुरा राख्न मन लागेको छ, तपाईँहरूलाई पनि राख्न मन लागेको होला। त्यसले गर्दाखेरि अनौठो खालको हाम्रो कार्यक्रम हुन्छ। अब हामी परम्परागत राजनीतिबाट माथि उठेर अब हामी अनौठो तरिकाले नै अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला तपाईँहरूले गर्नुभएको स्वागत सम्मान जुन छ त्यो देखेर म प्रत्येकचोटि भावुक बन्ने गर्छु। कहिलेकाहीँ त धुरु धुरु रुवाइन्छ पनि। म आज घोषणा गर्न चाहन्छु, अब उपरान्त हर्क साम्पाङलाई खदा नलगाइदिनु होला प्लिज। यो खदा, त्यसो भन्दा फेरि खदा व्यापारीहरू नरिसाउनुहोस् है, अरूलाई लगाइदिनुहोस् तर मलाई पर्दैन, मलाई पर्दैन। यो मलाई लगाइदिने खदा। यस्तो मान्छेहरू पनि हामी छौँ कि कसै कसैले केटाकेटीलाई स्कुल पठाउन खोज्छौँ तर कापी कलम किनिदिने अवस्था छैन, आर्थिक अवस्थाले साथ दिइराखेको छैन। त्यस्ता नाजुक आर्थिक अवस्था भएका विद्यार्थी भाइ बहिनीहरूलाई कापी कलम किनिदिनु होला। मलाई यो खदा, फेटा, टोपी यस्ता कुराहरू तपाईँहरूले चाहिँ नलगाइदिनका लागि म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक तपाईँको चाहिँ निवेदन गर्न चाहन्छु। किनकि म आफूलाई सम्मानित कहिल्यै पनि सम्झिँदिनँ। म जहिले पनि धुलोमा बस्ने मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको म नाथे सानो मान्छे। एउटा गीत पनि गाउँ कि क्या हो है? बजारमा नचलेको तर फेसबुकमा डाँडा पाखामा खोला खोल्सीमा चलेको गाएको नि म फेरि एन्टरटेनमेन्ट गराइहाल्छु क्या, बोरिङ हुँदैन मेरो कुरा सुन्न, तर बोल्न चाहिँ आउँदैन, भाषण चाहिँ आउँदैन बित्तिकै। तपाईँहरूले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नुहोला, हर्क साम्पाङ जिन्दाबाद होइन, श्रमदाता जिन्दाबाद, श्रमदाता, श्रमदाता। सबैले भन्नुहोस्, देश भन्ने बित्तिकै हामीलाई लाज लाग्छ, कता कता हिचकिचाहट हुन्छ। अब त्यस्तो नहोस्। श्रमदाता, महान श्रमदाता, त्यो भन्नुपर्छ। हर्क साम्पाङ जिन्दाबाद होइन, यो देश जिन्दाबाद हुनुपर्छ। एउटा गीत मैले गाउँछु भनिहालेँ, गाउनै पर्छ क्या हो, गाउँ। हर्क साम्पाङ क्रान्ति नायक पनि भन्दै हुनुहुन्थ्यो अघि भर्खर हाम्रो रबिन तिलुङ सरले। म नायक पनि होइन, नचलेको गायक चाहिँ हो। भोमलाई नायक नठान, मनाथे सानो मान्छे, भोमलाई नायक नठान, मनाथे सानो मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको, माटोमा जन्मेर हिलोमा खेलेको, म जाबो सानो मान्छे हो, मनाथे हो मान्छे भो मलाई नायक नठान, माटो छुने सानो हुन्छ माटो बेच्ने ठुलो। माटो छुनेलाई त फोहोरी पनि भन्छ नि हिजो आज। कालो चस्मा लाउनेहरूले है त्यसो भन्दा नरिसाउनु होला, अब कालो चस्मा छ लाग्छ। हो माटो छुने सानो हुन्छ माटो बेच्ने ठुलो, देश बेच्नेलाई सम्मान मिल्छ सलाम सयौं तोपको, देश बेच्नेलाई नै सम्मान मिल्छ सलाम सयौं तोपको। पाखा भित्ता खनी खोर्सी गरी हिँड्नेले के फलाउन सक्छु र म रोपी हिँड्नेले, भो मलाई नायक नठान। अब उपरान्त मलाई नायक नठान्नु होला, बस्नु सबैजना। तपाईँको जीवनको नायक तपाईँ खुद हो, म होइन। कोही पनि तपाईँको जीवनको नायक अरू हुन सक्दैन। तपाईँको जीवनको नायक तपाईँ खुद हो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँले? ऐना हेर्दा कसलाई देख्नुहुन्छ तपाईँले? हो, आफैमा विश्वास गर्न सिक्नुहोस्, आत्मविश्वासलाई आत्मबललाई बढाउन सिक्नुहोस्। नेताको पछि लागेर धोका खाएको जनता हौँ हामी। त्यसले गर्दाखेरि हर्क साम्पाङले देश बनाइदिन्छ भनेर सोचिराख्नु भएको छ भने त्यो सही नहुन सक्छ। तपाईँ खुद देश बनाउने मान्छे तपाईँ हो। तपाईँलाई जगाउनका लागि म आएको छु आज, तपाईँलाई उठाउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई बोलाउनका लागि आएको छु, म तपाईँहरूलाई सिकाउन र पढाउनका लागि आएको होइन। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु, अब उपरान्त हामी कोही कसैलाई चाहिँ नेता नठानौँ। अनौठो खालको पार्टी खोलेका छौँ। म एकछिन बारेमा यसको बारेमा भन्ने नै छु। यस्तो अनौठो खालको पार्टी, जुन पार्टीको मान्छे केन्द्रीय अध्यक्ष भनेर चाहिँ हर्क साम्पाङ भन्ने मान्छे म चिन्नु चाहिँ चिन्दिनँ, अनुहार नपरेको एउटा फुच्चे केटा कुदिन्छ अरे होइन, हाफ प्यान्ट लगाएर चाहिँ दिन रात ढुङ्गा बोक्छ अरे, देश बनाउँछु भन्छ अरे। त्यो मान्छे पनि तपाईँहरूको नेता होइन। तपाईँको नेता को हो अरे? तपाईँ खुद हो है, तपाईँ खुद हो, तपाईँ खुद हो। यसो भन्ने एउटा अनौठो खालको पार्टी अब जन्मियो यो देशमा। र यो पार्टीको उद्घाटन पनि हामीले गीतबाट गऱ्यौँ, अनौठो खालको छ होइन, दीप बालेर खोइ के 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 गरेर गर्छौँ। अब चाहिँ हामी जोसले भरिएको, चेतनाले भरिएको यो देशलाई जगाउनुपर्छ, यो देशलाई बनाउनु र बचाउनुपर्छ भन्ने उद्घोषले भरिएको गीतबाट हामीले सुरु गऱ्यौँ। यहाँहरू सबैजना सहभागी बन्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। देश सोच्न सकौँ, देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देश, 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 हाम्रो देश बनाउनका लागि, हाम्रो देश बचाउनका लागि अब हामी सबैजना उठ्नुपर्ने बेला आएको छ। तर यो प्रकृतिमा यसो हेर्ने हो भने पेट त चरामुसाले पालिराखेको छ। तपाईँले बाँधेर राखेको चौपायालाई छोडिदिनुहोस्, त्यो भोकले मर्दैन है। कुखुरा, सुँगुर, गाई, भैँसी के के पाल्नु भएको छ, छोडिदिनु त मर्दैन त त्यो। किरा फट्याङ्ग्राले पनि पेट पालेको छ। तर हामी नेपालीले, हामी सचेत नेपालीले अब यो देशलाई बनाउनका लागि, यो देशलाई पाल्नका लागि सोच्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशको लागि पनि कर्म गर्न सकौँ, आफ्नो पेटको लागि मात्रै होइन, देशको लागि पनि कर्म गर्न सकौँ र देशकै लागि देशकै भएर मर्न सकौँ। यो म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय गाईघाटवासी दाजुभाइ दिदीबहिनीहरू। हामी पसिनाको कुरा गर्छौँ। हर्क साम्पाङलाई तपाईँले चिन्नु भएको श्रम गर्छ भनेर मात्रै चिन्नु भएको हो, मलाई थाहा छ। तर म वर्षौं पहिलादेखि चेतनाको कुरा पनि गर्थेँ। हर्क साम्पाङले बनाएका गीतहरू, उसले लेखेका स्टेटसहरू, ती सम्पूर्ण कुरामा चेतनाको कुरा छ।
हामी सचेत नबनिकन यो देशमा सुशासन छाउन सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनी, चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता हो त्यो, र सहीको पक्षमा आफूलाई चाहिँ निडर भएर अटल भएर उभ्याउन सक्ने अठोटको कुरालाई हामी चेतना भन्छौँ। त्यो चेतनाको विकास नगरिकन यो देशमा सुशासन हुनेवाला छैन। भ्रष्टाचार भइ नै रहन्छ, दादागिरी भइ नै रहन्छ, अन्याय अत्याचार भइ नै रहन्छ, गरिबी भइ नै रहन्छ, तपाईँ हामी अकालमा मरि नै रहन्छौँ, हाम्रा छोराछोरी शहीद भइ नै रहन्छन्, हामी रोइ नै रहन्छौँ, देश जलि नै रहन्छ, देशको शान ढलि नै रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बीचको फरक छुट्याउन सक्नुपर्छ। हामीले सुन र पित्तल बीचको फरक हामीले छुट्याउन सक्नुपर्छ। दिन र रात र कालो र सेतो बीचको चाहिँ तपाईँको फरक छुट्याउन सक्नुपर्छ र सहीको पक्षमा आफूलाई उभ्याउन सक्नुपर्छ। म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु, त्यस्तो हामी बन्ने हो, त्यस्तो हामी बन्ने हो। सुनिन मैले, अलिकति मात्रै बन्ने रहेछ। त्यस्तो हामी सबैजना बन्ने हो। नबनेको कारणले हामी गलत हो भनेर थाहा छ र पनि गलतलाई नै समर्थन गरिरहेको कारणले, अथवा गलत छ भन्ने थाहा छ तर गलतको विरोध गर्न नसकेको कारणले, हामीलाई डर लागेको कारणले, साहस नजुटेको कारणले गर्दाखेरि यो देश उठ्न सकेन। त्यसो भएको कारणले गर्दाखेरि अब विकृति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा अब हामी न्यायप्रेमी र सचेत नेपाली भएर अगाडि आउने बेला आएको कुरा म जानकारी गराउन चाहन्छु सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। समयले हामीलाई पर्खँदैन। हाम्रो छिमेकी मुलुकहरूले हामीलाई, मलाई लाग्छ, सुशासन र विकासको प्रतिस्पर्धामा थोरैमा हामीलाई 100 वर्ष छोडेको छ। उत्तरतर्फको छिमेकी चाइना, चाइनाले अहिले विश्वमा के गर्दैछ हामीले बुझेका छौँ। जेसुकै गरिरहोस् के छ र, हाम्रो आफ्नै चाल छ भन्ने होइन। समयको महत्त्व बुझौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामी दिनभरि खेल्छौँ, दिनभरि घुम्छौँ, सुत्छौँ है, अनप्रोडक्टिभ कामहरू गरिरहेका हुन्छौँ, गलत काम गरिरहेका हुन्छौँ, तर हामीले चाहिँ देश बनाउने काम गरिरहेका हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि समयले हामीलाई छोडिसकेको कुरा छ, अब अझ नछोडोस् भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। समयको महत्त्व बुझ्न जरुरी छ। समयको महत्त्व बुझेर नै तपाईँहरूले 1 बजी भन्नुभएको थियो, हामी 12:30मै पर आएर चौरीमा बसेको। अरू मान्छे भएको भए यतिखेर आउँथ्यो होला 3 बजी। कति बज्यो? 2-3 बज्न आएको है। समयमा हिँडौँ, समयमा उठौँ। नेपाली समय यस्तै हो, नेपाल त हो नभनौँ, नेपाल त हो नभनौँ, हाम्रो बानी त्यस्तो छ। 2 बजीको बैठकमा 4 बजी जाने, ढिलो जाने चाहिँ सबभन्दा ठुलो हुनु अरे। ठुलो मान्छे त ढिलो जाने हो, कहाँ छिटो जाने हो है। त्यसले गर्दाखेरि हरेक कुरामा हामी ढिलो गरिरहेका छौँ। हामी बिहान उठ्दा पनि ढिलो उठिरहेका छौँ। खोइ किन हो, मलाई चाहिँ निन्द्रा लाग्दैन, 2 बजीतिर उठेर एउटा स्टेटस लेख्छु, फेरि यति धेरै गाली लेख्ने मान्छे चाहिँ त्योभन्दा पहिल्यै उठिरहेको हुँदो रहेछ है। अचम्म लाग्छ, विदेशतिर छन् होला साथीहरू, कोरियातिर, उता त छिटो उज्यालो हुन्छ नि त, नत्र म चाहिँ 1 बजी नै यस्तो के चलाइदिन्छु कि के के गाली आइहाल्छ। यहाँहरू सबैजनालाई म समयको महत्त्व बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। ढिलो भइसकेको कुरा छ, त्यही समयको महत्त्व बुझेर नै म छिटो छिटो आएर यहाँ बोलेको, धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु। श्रम संस्कृतिको बारेमा हामीले कुरा गऱ्यौँ। अब यो श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि, श्रम भनेको काम होइन, मान्छेले उत्पादनको काम गर्छ होइन, निर्माणको काम गर्छ, जे अर्थ उपार्जन गर्नका लागि, जिउ पाल्नका लागि जुन इलम गर्छ त्यसलाई हामी श्रम भन्छौँ। यो श्रम गर्ने चलन चाहिँ हाम्रो देशमा हराएको रहेछ। यतातिर आउँदा त म अत्यन्तै खुसी छु होइन, धान खेतहरू छ, यता त्यता छ, तर यता पनि हामी अल्छी अल्छी भइसक्यौँ। नेपाल सबै अल्छी भइसक्यो। किन अल्छी भयो त भन्दाखेरि शिक्षा नै अल्छी छ नि त। जति पढ्दै गयो उति माटोदेखि टाढो जानुपर्ने, माटो त छुनु हुँदैन हामीले त, त्यो धुलोमा त अरूले पो काम गर्छ नि त्यहाँ त है भन्ने। अनि आफ्नो बारी बाँझो बनाएर बस्ने, चामल किनेर खाने, अनि ऊ चाहिँ धनी अरे है।
त्यसो हुँदै त्यसो हुँदै त्यसो हुँदै गयो, म त्यस्तो भएँ, उहाँ त्यस्तो हुनुभयो, उहाँ त्यस्तो हुनुभयो, हामी सबै त्यस्तो भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले नेपाल बाँझो भएको छ। अब त्यो बाँझो नेपाललाई चिर्नका लागि अब हामीले चाहिँ नै सुरु गर्नुपर्ने बेला आयो। यसपालि अब तिहार आइसक्यो, सयपत्री फुल पानीले गर्दा पनि फुलेन। कहाँबाट ल्याउने? भारतबाट ल्याउने। कति करोडको? 50 करोडको ल्याउन नाथे पैसा त हामीसँग यस्तो छँदैछ नि होइन, गोजी छाम्दो छैन है। उत्पादन छ। एउटा नाथे सयपत्री फुल फुलाएर त तपाईँको चाहिँ आफ्नो माइतीलाई बुझ्न सक्दैनौँ भने है, त्यो एउटा चाहिँ चाड हामी मनाउन सक्दैनौँ भने हामी लायकको मान्छे रहेछौँ त? छौँ? छैनौँ। धिक्कार छ हाम्रो जुनी त भन्दिनँ, कहिले कहिले त भन्छु पनि, आज चाहिँ भन्दिनँ। सुधार्नु पर्छ आफ्नो बानीलाई अब है, आफ्नो बानीलाई सुधार्नुपर्छ। वर्षमा एकचोटि आउने हो, त्यो पनि एक दिन लगाउने फुल त हामी उत्पादन गर्न सक्दैनौँ। हामीले लगाइराखेको लुगा सबै विदेशबाट आएको है। नेपाली त यो एउटा नाङ्गो शरीर मात्रै हो है, सबै विदेशबाट आएको। यो बोल्दै गरेको माइक पनि, यो मोबाइल पनि होइन, हरेक कुरा कागज पनि नबन्ने, एभ्रिथिङ is and everything हामी विदेशबाट किनेर चलाइरहेका छौँ। यो देशमा उत्पादन गर्नुपर्छ भन्ने नीति, त्यो संस्कृतिलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। यो देशमा उत्पादन गर्नुपर्छ कि पर्दैन होला? यदि त्यसो हो भने तपाईँ यो संस्कृतिमा जोडिनुपर्छ। काम गर्दा सानो भइँदैन। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, यहाँ जेनजी उमेरका तपाईँका छैन 28 वर्ष मन्दिरका भाइ बहिनीहरू म देखिरहेको छु। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि अब श्रम गर्नुपर्छ। कलम भिरेर इङ्ग्लिस बोलेर मात्रै ठुलो भइँदैन है, जापानिज बोलेर मात्रै ठुलो भइँदैन, कोरियन बोलेर मात्रै ठुलो भइँदैन, भाषण गरेर मात्रै पनि ठुलो भइँदैन। अब हाम्रो देशमा उत्पादनको खाँचो छ। त्यो मनोविज्ञान, त्यो तपाईँको छैन सामाजिक रूपान्तरण गर्नका लागि, त्यो आर्थिक रूपान्तरण गर्नका लागि बनिएको एउटा सङ्गठनको नाम हो श्रम संस्कृति पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रमले विभेद गर्दैन है। बाहुनले रोप्दाखेरि पनि खनेर रोप्यो भने, मकै रोप्यो भने त्यहाँ तपाईँको छैन मकै नै उम्रन्छ, मकै नै फुल्छ र फल्छ। छेत्रीले गर्यो भने पनि मकै नै उम्रने, फुल्ने र फल्ने हो। राई लिम्बूले, कामी दमाईले गर्दाखेरि पनि तपाईँको छैन के हो त, त्यही नै उम्रिने हो। कि मकै एउटा जातले रोप्दाखेरि चाहिँ तपाईँको छैन धान फल्छ र त्यहाँबाट फुल्छ र फल्छ र फल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा तपाईँको छैन तथ्यगत संस्कृति, जुन संस्कृतिलाई हामी श्रम संस्कृति भन्छौँ। हामी विभिन्न जाति मिलेर बसेको देश हो यो। हाम्रो आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो छ। कोहीले साकेला नाच्छ, कोहीले चासोङ मनाउँछ, कोहीले लाखे नाच्ला, कोहीले यो त्यो थुप्रो छ हाम्रो। ती आफ्ना आफ्ना तपाईँको छैन मौलिक हाम्रो जातीय संस्कृतिहरू हो भने अब यो देशको एउटा साझा संस्कृति छ, राष्ट्रिय संस्कृति। त्यो संस्कृति भनेको श्रम संस्कृति हो। त्यो श्रम संस्कृति तपाईँको पनि हो, मेरो पनि हो। यो देशका छैन तपाईँको 125 भन्दा धेरै जात जातिको साझा संस्कृति हो। त्यो संस्कृतिमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। राजनीतिले फुटाउँछ, संस्कृतिले जोड्छ। आउनुहोस्, यो देशलाई उठाउँ। यहाँ म एमालेको यस्तो, म कङ्ग्रेसको यस्तो भन्न छोड्नुहोस् तपाईँहरूले। देख्यौँ हामीले, थुप्रो देख्यौँ, 70 वर्षभन्दा धेरै देख्यौँ त देखिनौँ। कति देख्ने अब 100 वर्ष फेरि देखिराख्ने? कहिले पार्टी भनेर झगडा गरेका छौँ हामी, कहिले जाति भनेर झगडा गरेका छौँ, कहिले धर्म भनेर झगडा गरेका छौँ। विदेशीले हामीलाई फुटाएको छ। विदेशी षड्यन्त्र, डिभाइड एन्ड रुल है। विदेशीले हाम्रो देशमा सरकारहरू गठन गरिदिन्छ, उनीहरूलाई नमस्ते नगरिकन तपाईँको मन्त्री बन्न नपाउने। मैले पनि मन्त्री बन्नका लागि नमस्ते गरेको भए अहिले म प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्थेँ। गर्दिनँ म नमस्ते है। स्वाभिमानी नेपाली बन्नुपर्छ हामी। आफूलाई जन्म दिने आमा र जन्म दिने आमा र चाहिँ तपाईँको आफ्नो जन्मभूमिको अगाडि बाहेक अरू अगाडि हाम्रो शिर झुक्नु हुँदैन। यदि हामी त्यस्तो बन्ने हो भने हामी स्वाभिमानी बन्न सक्नुपर्छ, हामी स्वावलम्बी बन्न सक्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशलाई स्वाधीन राख्ने हो भने हामी आफैले पसिना बगाएर, हामी आफैले उत्पादन गरेका तपाईँको छैन भात खान सक्नु पर्यो, हामी आफैले उत्पादन गरेको लुगा लाउन सक्नु पर्यो। त्यसको लागि काम गर्नुपर्छ कि पर्दैन? त्यो काम गर्ने संस्कृति हो श्रम संस्कृति।
त्यो श्रम संस्कृतिमा म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू जोडिएर आउनुहोस्। म यस्तो ठुलो सुलो नबन्नुहोस्, ठुलो कोही पनि छैन है। म जस्तो सानो बन्नुहोस् है, सानो बन्नुहोस्। सानो मान्छे जहाँ पनि अटाउँछ, ठुलो मान्छे अटाउँछ है। कतिलाई भनेको छैन, दम्बले फुलिराख्नु भयो होला यहाँ कोही होइन। म त यस्तो कहाँ यस्तो कुरा सुन्छु। हात्तीलाई घरभित्र बोलाउन सकिन्छ? हात्ती ठुलो भएकोले हाम्रो घर भत्काइदिन्छ होइन। त्यसले गर्दाखेरि हात्ती जस्तो ठुलो नबनाऊ, कमिला जस्तो सानो बनाऊ। कमिलाको सङ्गठन हो यो, श्रम संस्कृति भनेको कमिलाको सङ्गठन हो। पीरको कुरा गर्छौँ हामी अलिकति, फेरि अर्को गीत गाउँ, एन्टरटेन पनि गराइराख्नुपर्छ। अचम्म लाग्छ होला कस्तो खालको मान्छे आएछ, घरि गीत सुनाउँछ घरि के है। पीर पीर भन्छौँ नि हामी होइन, कति पीर है, मलाई टेन्सन नै त्यो छोरा बुढा यस्तो ए फल्ना यस्तो, सबैको टेन्सन, देशको टेन्सन, के को टेन्सन। तपाईँहरू पनि गाउनुपर्छ तर है। ल गर्नु त, ल मैले जस्तो गाउँछु त्यस्तै गाउनु है। नाथे पीरको कुरा गर्दै, सबैले सबैले सुनेन कि के हो? नाथे पीरको कुरा गर्दै
नाथे पीरको कुरा गर्दै
समय नफाल, कमिलालाई हेर साथी, मौरीबाट सिक, नाथे पीर। म त पीरलाई त नाथे भन्छु है। एउटा कमिलाको तौल कति हुन्छ होला जोख्यो भने हुन्छ तौल? त्यस्तो एउटा यत्रो कमिलाले कति मजाले मिलेर जिउ पालिरहेको छैन। मौरी कत्रो हुन्छ, यत्रो हुन्छ है, मजाले जिउ पालिरहेको। अनि हामी चाहिँ यत्रो ठुलो भएर त्यो पनि विश्वको तपाईँको चाहिँ संसार, हामी अरे ब्रह्माण्डकै सबभन्दा सर्वश्रेष्ठ प्राणी अरे है, झगडा गरेको छ, यो गरेको छ, किन झगडा गरिरहेको? त्यसले गर्दाखेरि पीरको कुरा गर्ने होइन, अब श्रमको कुरा गर्ने हो। श्रम गर्नुभयो भने पीर हुँदैन है। खानेकुरा, लाउने लुगा, बस्ने घर, कुराहरू चाहिँ सबै कुरा श्रमबाट आउने भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा तपाईँहरू जुट्नु हो। बोर लाग्यो? अब यहाँहरूलाई मैले अरू खदा चाहिँ त्यहाँ राख्यो, तिनवटा खदा चाहिँ यसले अघिदेखि लगाइराखेको छ, फेरि खदा लाउँदिनँ भन्छ भनिराख्नु भयो होला है। श्रम संस्कृति हाम्रो सङ्गठन अथवा पार्टी जे भन्नुहोस् न तपाईँले, अभियान भन्नुहोस्, जे साथी भन्दा पनि हुन्छ, श्रम संस्कृति साथी भन्दा पनि हुन्छ, को सिद्धान्तमा प्रकृतिको कुरा गर्छौँ हामी, संस्कृतिको कुरा गर्छौँ र प्रविधिको कुरा गर्छौँ। हरियो रङ प्रकृतिको रङ, पहेँलो रङ संस्कृतिको रङ, निलो रङ प्रविधिको रङ है। मिनिङ छ नि, अर्थ छ। प्रकृतिको संरक्षण गर्नुपर्छ हामीले। हामी आफै प्रकृति हो, हाम्रो शरीर आफै प्रकृति हो, जसलाई पानी चाहिन्छ, भात चाहिन्छ होइन, घाम लाग्दाखेरि हामीलाई अलिक पोले जस्तो, पानीले रुजे जस्तो हुन्छ। यो शरीर हाम्रो प्रकृति हो। यो शरीरलाई बनाउने बचाउने हो भने हामीले आफ्नो वातावरणलाई बचाउनु पर्छ। म त बाँदरको लागि पनि अम्बक रोप्ने मान्छे हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तर मलाई जाति के अरे जातीय विभेद गर्छ, जातिवादी भन्ने ट्याग पनि साथीहरूले लाउन खोज्छ। बिरुवा रोप्दै गर्दा सर्प देखियो भने सर्प पनि नमार्नु है, त्यसलाई उचालेर ऊ पर लानुपर्छ भन्ने मान्छे हो म। म ग्यारेन्टी दिन्छु, 10,000 भन्दा धेरै त अम्बकको बिरुवा रोपेँ मैले बाँदरको लागि। यदि म मान्छे हो भने मैले बाँदरलाई बचाउन सक्नुपर्छ है, किनभने ऊ पनि त प्रकृति हो, उसको पृथ्वी होइन यो, सर्पको पृथ्वी होइन यो। त्यस्तो धारणा राख्ने मान्छेलाई जातिवादी भनेर भन्नेहरूलाई म भन्न चाहन्छु, आज हर्क साम्पाङलाई बुझ्नलाई तपाईँलाई 10 वर्ष लाग्छ, पढ्नुहोस्, मलाई बुझ्नलाई पनि 10 वर्ष लाग्छ। गफले होइन कामले, गफले होइन कामले आफूलाई प्रमाणित गरेको व्यक्ति हो। प्रकृतिको संरक्षणमा हामी लाग्नुपर्छ। प्रकृतिको संरक्षणमा लागेन भने यस्तो राजनीतिक गफसफ उयो केही होइन, यो भाषण मात्रै हो, केही होइन। त्यसको लागि हामीले श्रम गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। डढेलोहरू लाग्दाखेरि निभाउन जाउँ, ए त्यो वन त मेरो होइन, त्यो सरकारले निभाओस्, नगरपालिकाले होइन। त्यो नगरपालिका पनि त तपाईँको, सरकार तपाईँको होइन र यो देश तपाईँको होइन। जङ्गलमा डढेलो लगाउने मान्छेहरू पनि थुप्रै छन्, डढेलो लगाएर मजाले छन्, एउटा दुम्सी मारे खानेहरू छन्। त्यहाँसम्मको सोच विचार आएको छ। त्यसले गर्दा प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिको सिद्धान्तले। हाम्रो शरीर आफै के हो भन्दाखेरि प्रकृति हो। अलि पानी खुवाउने। हाम्रो शरीर आफै के हो? प्रकृति हो। हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, हामी कस्तो सोच्छौँ, हाम्रो विचार के छ भन्ने प्रकृति हो, ए संस्कृति हो। त्यो संस्कृतिलाई पहेँलो रङले हामीले चाहिँ नै कोड गर्न सक्छौँ। पहेँलो हाम्रो रङ पनि खासमा पहेँलै हो क्या, हामी पहेँलो हो खासमा, त्यो पनि बुझ्नुपर्छ है। अलिकति घाम नलागेको ठाउँमा बस्नु त के हुन्छ, जन्डिस लाग्छ लाग्दैन? यो त घाममा बसेर रात रातो भएको हो। तपाईँ कोठाभित्र बसिराख्नु त पहेँलो हुन्छ, त्यसै बोले होइन, नत्र बस्नु त एक महिना दुई डेढ महिना जति घरभित्र मात्रै बसिराख्नु तपाईँ पहेँलो हुन्छ, आँखै पहेँलो हुन्छ तपाईँको, घामको प्रकाश परेन भने जन्डिस लाग्दा पहेँलो हुन्छ हुँदैन? त्यो चिज है। हामी मान्छे आफै पहेँलो पनि हो। र धेरै लामो कुरा म गर्न चाहन्न, बोर लागेको छैन होला हो। यो खै भाषण हो कि के हो, घरि गीत गाउँछ भन्ने लागिरह होला होइन। अब प्रविधिको कुरा गर्नुपर्छ। हाम्रो सोच विचार हाम्रो संस्कृति हो। हाम्रो संस्कृति, हामी कुन संस्कृतिमा हुर्केका छौँ त्यो अनुसारको सोच विचार हुन्छ है। बेलायतको खैरे र नेपालको नेपाली सोच विचार फरक छ कि छैन? किन भन्दा उस त्यही संस्कृतिमा हुर्क्यो नि त, हामी यही संस्कृतिमा हुर्क्यौँ। हाम्रो संस्कृतिको नाश गर्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति भनेको बनाउनका लागि लाखौँ वर्ष लागेको छ। तपाईँ आफ्नो संस्कृतिलाई नबिर्सिनुहोस्। तपाईँको लाखे नाच नाचिरहनुहोस्, नेवारहरू हुनुहुन्छ भने, तपाईँको चासोक तङनाम मनाइराख्नुहोस्, लिम्बू हुनुहुन्छ भने है। आफ्नो आफ्नो संस्कृति, आफ्नो संस्कृतिलाई आफ्नो पुर्खाले 1 लाख वर्षभन्दा धेरै कोसिस गरेर बनाएको छ। आफ्नो भाषाहरूको संस्कार संस्कृतिको हामीले संरक्षण गर्नुपर्छ। त्यो गरिएन भनेदेखि हाम्रो देशको सुन्दरता हराएर जान्छ। त्यसको पहल हामी गर्छौँ, त्यसको विचार हामी राख्छौँ। पहेँलो प्रविधिको कुरा हामी गर्छौँ। प्रविधि भनेको चाहिँ संस्कृति र प्रकृतिलाई सन्तुलन बनाइराख्ने एउटा विधिलाई हामीले प्रविधि भन्नुपर्छ। प्रविधिले प्रकृतिको नाश गर्नु हुँदैन। मैले बारम्बार भनेको छु, एटम बम पनि छ त संसारमा, एटम बम पड्काइदिँदा त्यो प्रविधि हो, तर पड्काइदिँदा ध्वस्त हुन्छ, त्यो ध्वस्त गर्ने होइन। यी कुराहरूलाई सन्तुलित बनाएर हाम्रो श्रम संस्कृति पार्टी अगाडि बढ्छ। श्रम यसको अनिवार्य विधि हो। हामी सबैजना यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई यो देशमा समस्या धेरै भयो भन्ने लागेको छ, तर समस्याको समाधान चाहिँ के त भन्दा समस्याको समाधान तपाईँको हातमा छ। तपाईँसँग दुई हात छ होइन, र त्यो दुई हात चलाएर तपाईँ नङ्ग्रा खियाउनुहुन्छ भने यही देशमा फल्छ सुन, यही देशमा हुन्छ समृद्धि। समृद्धि खोज्नका लागि हामी दक्षिण कोरिया गइराख्नु पर्दैन, हामी समृद्धि खोज्नका लागि अमेरिका अस्ट्रेलिया धाइराख्नु पर्दैन, बेलायत र जापान गइराख्नु पर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने आह्वान लिएर त्यो बोलाउनका लागि एउटा कर्कश आवाज लिएर म आएको छु। तपाईँहरूलाई बोलाउनका लागि आएको छु। हामी एक ठाउँमा आएर श्रम गरौँ। 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् त एकचोटि। त्यो भन्दा पनि मजा आउँछ क्या होइन? सुन्नुमा मात्रै मजा आउँदैन नि, कहाँ आउँछ सुन्नुमा मजा, बोर भइसक्यो होला है। 3 करोड नेपालीको 6 करोड हात सबैले भनेको छैन, त्यहाँ लाज लागिराखेको छ। किनभने देशभन्दा त लाज लागिहाल्छ नि त हामीलाई त होइन, यस्ता नाथे देश भन्ने खालको भइसकिएको छ, माया लाग्दैन देशको है।
देशको मायाले, मेरो मायाले होइन, देशले तपाईलाई भन्न लागिरहेको छ। यसरी बुझ्नुहोस्, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। कलमले मात्रै देश बन्ने भने त कलमै मात्रै चलाएन होइन। म पनि घरको किताब लेखे लेखे गर्छु, बन्दैन देश कलमले मात्रै। औजार चलाउन बिर्स्यौँ, त्यसले गर्दा हामी गरिब है। यही देशमा हामी फलाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्ता प्राप्त गरिसकेपछि आफ्नो कर्तव्य भुल्नेहरूलाई हामी खबरदारी गर्छौँ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छे, हामीलाई बोल्न आइरहेको छैन, मलाई पनि बोल्न आउँदैन, आउँछ? आउँदैन, के आउँथ्यो? हामी जस्ता बोल्न नजान्ने मान्छेहरू, सोझा सिधा मान्छेहरू अब बोल्नुपर्छ र सत्तामा पुग्नुपर्छ है। सत्तामा पुगेर के
नेपाली हो सरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
सबैले गाउनु है, सबैले ताली, सबैले ताली, सबैले ताली, सबै नाच्नु होला, सबै नाच्नु होला।
हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, ओ सगरा नेपाली हो देशै घुम्ने दिन आइसक्यो। ओ सगरा नेपाली हो देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
ताली बजाउँदै हुनुहुन्छ, ताली है ताली। आहा, ल सबैजना नाच्नु होला। नाच्नु भएकोमा धन्यवाद छ। यो हाम्रो श्रमदानको गीत हो। यो गीतले के भन्दै थियो, यहाँ अब धेरै गुन्जिएको कारणले कतिले सुन्नु भएन होला। यसले के भन्दै थियो भने श्रम गरौँ नेपाली हो, शरम, शरम भनेको लाज, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
अब साथीहरू हामी धरान फर्किँदैछौँ यहाँ कार्यक्रम सकेर। सबैजना धरान फर्किनु हुँदैछ। यस्तो छ अहिले सबैजना फर्किनु हुँदैछ। मेरो साथ पछाडि गाडीमा आउनु हुँदैछ, हामी चाहिँ बाइकमा छौँ। सरी ल हस् त भन्दै आजलाई बिदा मागे है साथीहरू, र कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई, हस् त नमस्कार।